के छ मेरो भाइ? आज यिनीहरूको क्याप चेक हानिदियो क्या भाइ, कति गीतको क्याप चेक हान्ने, रियलमै क्याप चेक हानिदियो क्या आज यिनीहरूको,
हो दाइ, फुच्चे रहेछ त अनि दाइ, त्यो भर्खरै हेरेको त।
होइन? त्यही त, सबजना फुच्चे हो क्या भाइ, मलाई ऱ्याग मात्र हान्ने हो के।
त्यस्तै हो दाइ अब।
ठिकै छ।
कति बज्यो नेपालमा?
नेपालमा 8:30 बज्यो भाइ, 8:30 बज्यो।
ए, 8:30 बजिसक्यो। खाना खानु भयो त?
1 भर्सेस 1, 1 भर्सेस 1 हान्ने रे चिक्ने। यत्रो ग्याङ छ, घरमै रहने 10 जनासँग सुत्छु म चिक्ने। अब म तँसँग 1 on 1 खेल्ने हो नि, अनि तिनीहरूले चाहिँ के गर्छ त?
गाह्रो छ।
घन्टा खाने हो क्या तिनीहरू चाहिँ, टन्न खाएर भिडियो बनाउने हो क्या।
खाना खानु भयो त दाइ?
छैन म चाहिँ अघि हेटर्सको गाली खाइरहेको थियो त अगाइसकेँ। सब बच्चाहरू है, 18 वर्ष, 19 वर्ष, 20 वर्ष, 21 वर्ष।
चिने जस्तो पनि लाग्यो मैले, तर त्यो लिल लिल भन्नेलाई चाहिँ।
खोइ बालाजुको ऱ्यापर रहेछ क्या, ऱ्यापरहरूलाई नै हो कि टेन्सन, त्यो चिक्ने झरेको झारहरूलाई।
खै त ग्वाला दाइ, खै त।
चुरोट लिनु गएको छ क्या केटाहरू।
ए,
दाइ किन हो र रिप्लाई नदिने रे बिजे?
क्याप चेक हान्नुहोस् दाइ, क्याप चेक ल एउटा गाना।
क्याप चेक कसको हान्ने? आज ऊ स्यामीले हान्छ रे क्याप चेक, आज बटरफ्लाईले हान्छ अहिले एकछिनमा 10 बजे।
को छ र हौ क्याप चेक हान्ने, को छ र त्यस्तो अब?
खोइ अब जो जो मुजी ग्याङ्स्टर बन्छ तिनीहरूकै हान्ने हो।
अब एसटीम्यानको त मलाई गीतै मन पर्दैन नहान दाइ।
त्यसको त म सुन्नै सक्दिनँ भाइ, होल गीत क्याप चेक हान्नै सक्दिनँ मैले त्यसको।
अब याबीको हान्दा हान्दा भइसक्यो दाइ, म झ्याउलाइसक्यो मलाई त।
याबीभन्दा ठुलो क्याप ऱ्यापरै छैन नेपालमा, अब के हान्ने त्यसको क्याप चेक?
हो, को छ त दाइ, यसो डिसाइड गरेर हान्नु न।
आज स्यामीले हान्छ अरे क्या अहिले, दामी हान्छ।
ए
ए म भन्दा साइको छ उसले हान्छ आज क्याप। मैले हान्दा सबजना रिसायो क्या मसँग, अब गलाहरूले हान्छ क्याप चेक, म हान्दिनँ। कोल्याब हुन गाह्रो भयो अरे क्या भाइ, मैले गर्दा, मैले सबको क्याप चेक हानेर सब ऱ्यापरहरू बिच्क्यो अरे। अनि यहाँ म्यानेजरको कल आएको थियो,
ए
क्याप चेक च्यानल खोलिदिउँ ग्याङ रे, खुल्छ ग्याङ चाँडै रोक न, अहिले यसरी नै पब्लिसिटी गरिरखौँ। अहिले हामी के अरे यहीँ इन्स्टाग्राममा पब्लिसिटी गरौँ, अबको एक महिनापछि चाहिँ the cap check भनेर आउँछ ग्याङ, तिमीलाई पनि पार्ट राख्छु यो सोको, ढुक्क भएर बस्छ। म मेरो केटाहरू आफ्नो नजिकको केटाहरू चाहिँ सबजनालाई पार्ट राखिदिन्छु, सबैले अलिअलि पैसा कमाओस् होइन। जो पाए त्यसले त्यहाँ पैसा कमाएर बसिरहेछ, सजनहरू अपडेट विथ साजन के के केहरूले पैसा कमाइरहेछ, बरु म चाहिँ हामी कमाऊँ, मेरै केटाहरूले कमाओस्।
अनि
वाइल्ड मार्टिनको क्याप चेक रे पुग्दैन त्यसको फेमै, त्यो फेमसै छैन, त्यसको एक दुईवटा गीत होला फेमस भएको, मान्छे खासै फेमसै छैन। के त्यो नि भाइ नै हो, त्यही लङ्का लाइनको भाइ हो कि मेरो सब, मेरो मुजी ढके भाइ हाम्रो उताको हो के अरे टाढीको हो, अनि टाढीबाट ऊ त्यहीँ त हो, सबै मुजी आफ्नैहरू हो कि। घन्टा यिनीहरू इन्टरनेटमा मात्रै हिरो कुरा गर्ने हो कि, सब मुजी मेरै छेउछाउकोहरू हो, छुन पनि सक्दैन यिनीहरूले।
यो महिनाबाट त 105
अरू चाहिँ मुजी ऱ्यापमा गुन्डा बन्छ अनि रियलमा चाहिँ पत्तुर हुन्छ। हामी चाहिँ मुजी रियलमा ऱ्यापमा चाहिँ रन्डी अर्कै के, ऱ्यापमा चाहिँ कमेडी बच्चा टाइप्स, रियलमा चाहिँ अनि के हो तिमीहरू भेट्दाखेरि थाहा पाउँछौ।
हो दाइ, नो क्याप, त्यो चाहिँ नो क्याप।
खोइ एड गर्छस् कि नै त्यति भन् रे, गर्दिन जा, के गर्छस्? वाइल्ड मार्टिनले ठोक्छ भाइ तँलाई रे। अब त नभन् न, ठोके त्यसले भनिहाल्छ नि मलाई मेसेज गरेर, तैँले किन भन्नु पर्यो र?
ठोक्ने नै हो भने तिनीहरूले आफै मेसेज गर्छ नि, हुँदैन? ल आइज भाइ आइज सुजन, तँलाई अघि पनि मैले एड गरेँ हो, एकछिन निकालेँ है आदिश भाइ। ल
ल ल ल ल ल दाइ ल।
ल आइज सुजन, सुनाइदे यिनीहरूलाई भालुको पुराण।
भेट दाइ।
अँ भालु पुराण सुनाइदिएन यिनीहरूलाई।
ल दाइ होइन, त्यो बालाजुमा बसेर हिरो बनिरहेकै दाइ होइन, सुन्नु त।
त्यसको माथि कस्तो क्रेजी दाइहरू छ त्यसलाई थाहा नै छैन क्या, त्यो कसैलाई पनि नगर्ने रे क्या त्यसले।
त्यही भने कि दाइ। ल दाइ होइन, हामी यहाँ होइन दाइ बागबजारमा बस्छु होइन, स्याडो दाइ होइन, त्यहाँको सिनियरहरू सब चिन्छु। अनि तपाईँलाई थर्काइदिइरहेको दाइ होइन, तपाईँलाई मैले त बिग फ्यान हो नि त दाइ होइन, यत्तिकै जङ्गिरहेको त्यो फुच्चे त मलाई हाँसाइरहेको दाइ। सन्तोष दाइहरू चिन्छ भनिदिनु न फुच्चेलाई।
त्यही त्यो फुच्चेले चिन्दैन क्या भाइ, त्यो काहीँ केही पनि होइन क्या त्यो बिचरा। त्यसले मुझे यसरी ग्याङ सिट हायरार्की, त्यसले ठुल्ठुलो दाइहरू चिन्ने भए यसरी बोल्थेन क्या। हामी कसरी बोल्छ र त्यो कसरी बोल्छ हेर्न यहाँ।
त्यही भने त क्या हँसाइदिइरहने एकचोटि त मलाई त दाइ। तपाईँले अघि एड गर्नुपर्ने कि दाइ, म यस्तो थर्काउँथेँ त्यो मुजीलाई दाइ, आम्मा कसम भने दाइ, क्या हँसाइदिइरहने दाइ तपाईँलाई।
छोड्दै कि मलाई भाइहरूको झगडा लगाउनु छैन क्या भाइ, त्यो हो कि कुरा।
ल बालाजुमा आएर
मलाई भाइहरूको झगडा लगाउनु छैन नि त भाइ, केही गरी झुकेर केही भइहाल्छ मुजी भयो भने झ्याउ हुन्छ कि भाइ, बुझेनस्? मेरै आफ्नै फ्यान भाइहरू मुजी केही भयो भने मलाई मजा आउँदैन क्या। म छु त, मलाई हान्न आइहाल्छ त, मै जम्ला न अति भयो भने के छ र, मसँग टाइमै टाइम छ त, हुक्का तान्दै बसिरहेको छु, हुक्का तान्दै जुसुटुटुटु, त्यसले बोलायो भने गइदिउँला गुटुटुटु।
त्यही भने त्यस्तो दाइ होइन, त्यस्तो मैले तपाईँलाई होइन दाइ, होइन दाइ होइन, त्यस्तो फुचीहरूको ध्यानै नदिनु कि दाइ भने बच्चाहरू हो कि दाइ, लाइफमा आएर फेमस हुन खोजेको हो कि तिनीहरू दाइ, छोडिदिनु कि दाइ त्यस्तो।
झरेको झारलाई मजा आयो नि त एकछिन, त्यसलाई एकछिन इन्जोय गरेर गयो त्यसले फेम, 2 मिनटको 5 मिनटको फेम इन्जोय गरेर गयो।
त्यही भने मजा आयो होला बच्चाहरूलाई। त्यही माछा पोखरी बालाजु यताउति रे। ल दाइ होइन, माछा पोखरीको दाइ सुजन होइन, बालाजुको दाइ सन्तोष दाइ भनिदिनु न खातेलाई, सिधै आएर पर्वल दाइलाई सिधै आएर यो त्यो त्यो अरे।
मसँग यहीँ एकजना मेरो मेन सुटरै यहाँ बालाजुको हो क्या भने, बालाजुमै हुर्केको हो क्या भाइ।
त्यही भने दाइ सिधै आएछ है मुख छाडे बच्चाहरू।
मेरो मेन सुटर यहीँ मसँग सुत्छ क्या भाइ, मसँग सुत्छ, मसँग उठ्छ मुजी, त्यस्तो मान्छे त्यो मुजी बालाजुमा हुर्केको हो। अब यिनीहरूले भनेर मैले पत्याउँछु भने क्या।
त्यही भने दाइ होइन, त्यसको त औकातै छैन क्या दाइ फेस देखाउने कि म फेस देखाउँछु कि म हो मुजी होइन, त्यो त होइन, त्यो पर्वल दाइ भेट्नुभन्दा अगाडि मसँग भेट मुजी, बुझिस् बच्चा त हेरिरहेको छस् होला लाइभ यहाँ तेरो दाइको थोपडा हेर भाइ।
भेट्दैन त्यसले कसैलाई पनि भाइ। त्यसले के भन्छ थाहा छ? तेरो टाइम आउँछ भन्छ।
के भने दाइ?
डरपोकहरूले त्यस्तै भन्छ कि भाइ, डरपोकहरूले भन्ने नै त्यही हो कि तेरो टाइम आउँछ अरे।
ल दाइ बागबजारबाट सब बोलाइदिन्छु दाइ भने फुच्चेहरूको बच्चाहरू सिध्याएर होइन पर्वल दाइको माया माया।
त्यसलाई के बाग बजार के भाइ, त्यसलाई खसी बजारको खसीले नै पुग्छ के, त्यसलाई बाग बजारको बाघहरू नै चाहिँदैन।
त्यही भने दाइ खसी बजारको, त्यही भने खसी बजारको फन पार्कको बच्चाहरू है दाइ। यस्तोहरूको होइन दाइ ध्यानै नदिनु कि दाइ होइन, तपाईँ चल्नु भइरहेछ दाइ होइन।
ध्यान गइहाल्छ कि भाइ, आमालाई के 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 भन्छ, मम्मीलाई के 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 भन्छ, रणकिशोर ध्यान गइहाल्छ कि भाइ, मलाई साइको सड्किदिन्छ क्या।
तपाईँको दाइ होइन, तपाईँको दाइ राम्रो चल्यो
मलाई मेरो मम्मी क्या क्युट लाग्छ, मलाई मेरो मम्मी क्या मनपर्छ, घन्टा मुजी यिनीहरू त्यस्तो त्यस्तो बोल्छ। अहिलेसम्म म हुर्केको, म यति वर्षको भएँ, मैले ऱ्याप हानेको 4 वर्ष भयो, त्योभन्दा अगाडि कहिले पनि मैले यस्तो शब्दहरू सुनेको थिइनँ क्या। कसैले पनि मलाई यस्तो कुराहरू भन्ने आँटै गर्दैन क्या। कालीमाटीमा कोही पनि मसँग त्यसरी बोल्दैन क्या।
हो दाइ होइन,
म कालीमाटीमा हुर्केको हो होइन, कालीमाटीमा कोही पनि मसँग त्यसरी बोल्दैन क्या।
हो दाइ मैले
यही ऱ्याप हानेपछि हो कि मेरो आमाले नि गाली खान थालेछ, मेरो बाउले नि गाली खान थालेछ मैले गर्दा क्या। अनि मलाई रिस उठ्दैन मान्छे।
होइन दाइ, तपाईँ यस्तो राम्रो होइन दाइ, तपाईँको बब्बाल चलेको ऱ्यापहरू छ दाइ होइन, यस्तोहरूको कुरा आयो भने दाइ होइन, तपाईँले यही कमेन्ट पढेरै तपाईँको यस्तो भयो कि दाइ, इग्नोर गरिदिनु कि दाइ भने यस्तो झारहरू लाइफमा मात्रै बेसी बोल्ने हो कि यिनीहरू।
यस्तो नि त भाइ, मैले इग्नोर गरेँ भने तेरो पनि कमेन्ट देख्दिनँ नि त फेरि, बुझिनस्?
त्यो त हो दाइ,
तिमीहरूको कमेन्ट हेर्ने चक्करमा यिनीहरूको कमेन्ट पढ्ने हो क्या भाइ, बुझिनस्?
त्यो त त्यो
माया गर्नेहरू छुट्छ नि त, हेट गर्ने। म मुजी रेडी छु के भाइ, म हेट सहन पनि रेडी छु, मलाई धोका दिने भए म धोका खान पनि रेडी छु के, मलाई मुजी मतलब छैन के भाइ। टन्नेल दिइसक्यो मलाई धोका, दुई चारजना झारेहरूले अझै अझै धोका दिँदा मलाई फरक पर्दैन के। स्नेकहरूको मुजी यहाँ मैले एक्वेरियममा स्नेक पालेर राख्छु घन्टा। यस्तो स्नेकहरू त मलाई मनपर्छ क्या।
होइन
यी हेर्ने है, फेभरेटै मेरो स्नेकहरू हो।
त्यही भने अनि
अब यहाँ म छातीमा I love haters लेखिदिन्छु रोक।
होइन दाइ केही नलेखिदिनु दाइ होइन, केटा हो सुन होइन, पर्वल दाइले यस्तो किन भयो हामीले गर्दा भयो बुझिस् न भेटरहरू दाइ।
मलाई हेटर्सहरू लास्ट मनपर्छ क्या भाइ, कसम। बरु मेरो फ्यानहरू गइदेला होइन, हेटर्सहरू जाँदैन भनेर लाइभबाट म 5 घन्टै हेरेर बसिदिन्छ।
त्यही भने दाइ म त अघिदेखि बोलिरहेको छु कि तपाईँसँग अघिदेखि कमेन्ट हेरिरहेको छु कि बालाजु भने यो भनेको छ।
थाहा छ मलाई यहाँ कतिजनाको छुटिरहेछ तँसँग बोल्ने चक्करमा। ए अहिले त गाली खाएको खाइरहे जस्तो यहाँ।
होइन भन्दा सुन्नु न, मैले
अँ
के भनिरहेको छु दाइ?
हेर्नु त्यहाँ तल नन गाली हानिरहेछ।
खोइ नेपाल आएर मलाई मुख कसले कसले भनेको?
तेरो क्याप खोल खाँदै तालु बच्चा रे। यस्तो चिन्ने ह्यान्डसम छ माछिन्ने पर्पल हुन्छ बच्चाहरू।
होइन यस्तो हो होइन, पर्वल दाई होइन, पर्वल दाईलाई यस्तो यस्तो भन्ने होइन के, राम्रोसँग चलिरहेको छ सबजना होइन, त्यो नराम्रो भन्ने होइन के, राम्रो कमेन्ट गर्ने होइन, राम्रो आउने आउने नभए हेटर्सहरू जाने के।
भाइ जब एउटा क्याप चेक भन्ने सो मैले चलाउन पाउँदिनँ, रियाक्सन गर्नेहरूले चाहिँ जे नि भन्न पाउने रे, मेरो बारेमा जे नि भन्न पाउने भाइ न्युज हाल्नेहरूले चाहिँ, अनि मैले चाहिँ नपाउने के हो यो?
त्यही भने दाइ।
यो डेमोक्रेसी होइन, लोकतन्त्र होइन, प्रजातन्त्र हो कि लोकतन्त्र के हो?
हो दाइ, त्यो मैले माने दाइ होइन, तर यहाँ हेर्नु नि दाइ ल।
अनि मैले चाहिँ नपाउने झरेको झाँटहरूलाई हामी पनि गाली गर्ने नि भाइ होइन, सबले सबलाई गाली गरिरहेको छ, मलाई चाहिँ मन लाग्दैन, म नि गाली गर्ने नि। ल चस्मा लाएर गर्छौँ हामी त गाली।
होइन दाइ, यस्तो यस्तो
भितेनले नि यही लाउँछ नि, मेरो दाहरूले फ्रीमा पठाइदिएको हो त्यसलाई, लक्स भने मेरो दाहरूको हो, फ्रीमा पठाइदिएको, लगाउँछ छोरोले।
त्यस्तोहरूको दाइ होइन, त्यो हेटर्स कमेन्टै नपरिदिनु कि दाइ होइन, यसो हेर्नु
लास्ट कमेन्ट लाग्यो क्या मलाई त्यो मान्छे मुजी। त्यहाँ मुजी पोडकास्टमा रन्डीको लगाएको बेल्ट त लगाएको बेल्ट भाइ, मुजी बट्टाको बेल्ट सुद्धा लिएर आइदिरहेको क्या, बट्टामा राखेको बेल्ट ल्याएर देखाइदिरहेको भाइ।
अघिको।
अब मलाई पोचेर यिनीहरूले, म मुजी बढी भयो अरे।
ल
त्यहाँ मुजी होइन तिमीहरूको टप नम्बर 1 ऱ्यापर मुजी डब्बामा भएको बेल्ट ल्याउँदै सोअफ हानिरहेछ घन्टा, अनि म नराम्रो, मैले त जिउमा लगाएको लुगा देखाउन पनि नपाउने। ए हाम्रो मुजी यत्रो महँगो यत्रो मेहनत गरेर किनेको चेन देखाउनु नपाउने घन्टा।
दाइ यस्तै हो कि दाइ होइन, दाइ होइन कि दाइ, यस्तोहरूको दाइ होइन, हेर्ने हेर्दैन हेर्नु दाइ, लाइफमा पराउने हो कि।
भाइ केही थिएन कि मसँग, बुझिनस् भाइ, मसँग हुर्किँदा केही वाइल्ड मार्टिन भाइ भन्दै हाँस्छ। वाइल्ड मार्टिनलाई गएर सोध्न वाइल्ड मार्टिन भाइ हो कि होइन, मसँगै हिँडेको छ दुई चारचोटि, एक दुईचोटि क्लब गएको छ मसँग। त्यो दिन क्लबमा के भएको थियो सोध्न वाइल्ड मार्टिनलाई। मलाई म चाहिँ फिल्डिङ हान्न बसेँ क्या भाइ बाहिर, मैले एउटा म चाहिँ क्लबभित्र एकजना केटीलाई रन्डी मिसबिहेभ हानिरहेको रहेछ, अनि मैले गएर माथि झरेको झाँट म चाहिँ केटीलाई मिसबिहेभ हान्छस् भनेको म चाहिँ, त्यसपछि ए सरी दाई भन्यो, अनि साइडमा गएर माथि 5जना केटाहरू राखेर बाहिर सुगरको बाहिर म चाहिँ फिल्डिङ हानिरहेको रहेछ के।
ल हजुर
अनि मेरो पालो झरेको झाँट ग्याङसँग थियो मार्टिनले, मार्टिनहरू कोही ननिस्केको, मार्टिन त कहाँ निस्किन्छ बिचरा, सानै थियो त्यति बेला त, अझ अहिले त एक दुई वर्ष ठुलो भयो।
हजुर त्यो त हो दाइ। त्यो यो हो आइज 1v1 गर्ने, टेबल टक गर्ने, फक मुजी म हो मुजी, आइज यहाँ आइज नारायण त आइज मुजी, पर्वल दाइसँग भेट्नुभन्दा अगाडि मसँग भेट मुजी। मा हँसाइदिन्छ भने दाइ सिधै।
जहिले यही लुगा लगाएर ल रोक रोक, जहिले यही लुगा लगाएर भाइ रोक, मलाई मनपर्छ कि यो टी सर्ट त्यसैले हो कि। ल ल ल के गर्छस् ल ल ल नाङ्गै बस्दिन्छु नि ल, जहिले यही लुगा लगाएर।
पर्वल दाइले होइन यस्तो राम्रो छ केटा हो होइन, मुजी त्यो अघि।
मेरो फुल जिउ देखेन तैँले गर्दा। ल ल झरेको झाँट ल, त मुजी त एक सर्ट हो रे, त आधा सर्ट हो, झरेको झाँट हुन्छ। खेल्ने हो पक्तेर आमालाई भनिदिन्छु रे, है भर्खर कलमा भनेर आएको, म पनि दुई तिनजनालाई सड्काइदिउँ भनेको पर्दैन, कसैलाई पनि नपिट रे। अहिले चिनै छैनस् पर्पललाई, कुन खेतको मुला हो पर्पल भनेर तैँले चिनै छैनस्, पिरोवाला मुला हो। रिक्वेस्ट लिन रे, फेक आइस रे। तेरो घर जान्छ बाबु यो आइसमा, तेरो घर चाहिँ होइन, तेरो त्यो भाडाको कोठा चाहिँ जान्छ, तेरो महिनाको रेन्ट त 3-4 चोटि जान्छ। तुम्बाको पाइप होइन, पर्पल कलरको हुक्काको पाइप। स्याडोजीको क्याप चेक रे, हान्दिनँ आज, आज स्यामीले क्याप चेक हान्छ। फेमस हुन भितेनलाई अनेक भनिरहेको छ अरे। अँ के त अनेक चाहिँ भनेको छैन, जे हो त्यही भनिरहेको फेमस हुनलाई। फेमस हुनलाई भितेनको ट्रु क्यारेक्टर भनिदिरहेको सबलाई।
पर्पल मुजी कति गरिब, लुगा किन्ने पैसा छैन अरे। यहाँ अहिले मैले क्यामेरा घुमाएँ भने भुइँभरि लुगा छ क्या, रन्डी छ, सब केटाहरूले फालेको छ क्या। आम्मामा, केटाहरूलाई लुगा बढी भएको बाफ। फ्याबुलसको ब्यागै रन्डी 5वटा 7वटा छ यार। पौल दाइ बुबु देखाउनु न रे। ल बुबु, ए बुबु ए। ओए भाइ, ओए भाइ, ओए भाइ, ओए ओए भाइ, नटीलाई मलाई एउटा एक्सट्रिम ल्याइदेऊ भन न। दुना राखेको लुगा होला मुजी झारेर, धुना राखेको लुगा सब फोहोर भएर फालेको छ कि भुइँमा। केटाहरू फेरि नयाँ नयाँ लुगा उठाएर लगा लगाइ गर्छ, मुजी पुरानो धुँदैन, छुट्टै छ। भोलि तेरो ब्याग बोकेर लगन खेलमा बाँच बेच्नु जा झारे रे। भोलि त्यही ब्याग बोकेर 40 केजीको फुच्चे मुजी रे, 55 हो, 55। मेरो वेट क्लासको छ भने आइज खेल्न हानिदिउँ एक एक रिङमा। वाट्सअप जिजस ब्रो रे, वाट्सअप मान्नेको कसरी थाहा भयो तिमीलाई म जिजस भनेर? ए फेसबुकबाट होला है। ओरिजिनल लुगा लगा न रे। नाइ म फेक लुगै लगाउँछु, फेकै सस्तो पर्छ। Thank you Thapa Niti, big fan दादा रे। Thank you बहिनी, thank you, thank you सानो बहिनी। ओइ एड गर्न रे, I'm big fan रे, thank you. बुझेन, म फेकै लगाउने कि, फेक सस्तो पर्छ, सेम हुन्छ हेर्दाखेरि, बरु लाउने फालिदिने के। त्यो दामी महँगो लुगा लाएर के पोखेला कि भनेर टेन्सन लिएर बस्नुभन्दा बरु फेक लगाउने, माया छिक्ने, ए झाट पारामा लगाउने। तेरो चम्चालाई बोलाएर मेरो प्लेट मेरो बटुका सब बोलाइदिन्छु नि, मेरो मुजी कुकरै बोलाइदिन्छु नि, किन चम्चाहरू। भितेनको क्याप चेक गरेर, भितेनले क्याप हान्छ टन्नै, चेक गर्नै पर्दैन। बिग्रियो रे मेरो छोरो जिजस भन्छन् सबैले। मेरो नयाँ ड्रिप हेरे कि हेरेन केटाहरूले? कपालै हेऱ्यो होला नि। के भन्छ? के भयो?
हो र कुरा मिलाउनु।
के
अनि सुन्नु त, स्ट्रिम पनि ल्याउनु है दाइलाई।
कोसँग कुरा मिलाउने हो र?
बन्द
के कुरा मिलाउने?
मिलाएको होइन, स्ट्रिम ल्याउनु भनेको कि सुरुको पैसा त्यहाँ दिनु भनेको।
के कुरा? ए हुन्छ अन्त ढुक्का ढुक्का। चुरोट परेन के, यहीँ छ त चुरोट। 55 केजी थुक्क मुजी, त्यस्तै हो कि, कोही लुरे हुन्छ कोही हेभी हुन्छ। कनर म्याकग्रेगर पनि लास्टै लुरे मान्छे हो कि, 55-60को, तर नकआउट हानिदिन्छ। आइज न, मेरो वेट क्लासको होस् भन्दा आइज न खेल्न, फ्रिली खेलिदिउँ। बेयर नकलै हानिदिने भने आइज सिक्ने। तँलाई त एक डज गरेर एक सर्ट हाने पुगिहाल्छ होला नि सिक्ने। 55 केजीको होइन कि बाबु, ज्यान कस्तो कति हान्छ सोच न। जो जो रागा क्याप चेक हान्दिनँ त्यसले मेरो बारेमा चाहिँ पाइँदै भन्दै हिँडिरहेको रहेछ। म पनि पहिला भाइ भन्थेँ, मलाई दाइ भन्थ्यो, अब पुग्यो। न म त्यसको दाइ हो न त्यो मेरो भाइ हो, पुग्यो। त्यो मान्छे हावा हो त्यो छिक्ने, जी गर्दै हिँड्छ मान्छे, के भन्ने। Anonymous Mahesh the real one Raniban रे। रानीवन नबोलाउ के सबलाई, फेरि मेरो दाइहरूले मलाई मार्छ भने को को खाते लिएर आएर मुजी रानीवनमा भनेर मलाई निकालिदिन्छ रानीवनबाट। तिमीहरू सब खातेहरू हो। अस्ति भितेन बोलाउँदा त रिसाइरहेको दाइ, त्यस्तो खातेहरू नबोला भनेर। भितेन त खाते बारेमा आएको थियो, अब तिमीहरू झन् कस्तो खाते बारेमा आउँछ होला। तिमीहरूलाई त म निस्किनै पर्दैन घरबाट, त्यो टोलले नै खेदाइदिन्छ। रानीवन त्यत्तिको पावरफुल छ, रानीवनको मान्छेहरूले खेदाइदिन्छ तिमीहरूलाई। के छ बिग फ्यान दाइ रे, thank you. के छ समीर घले, गुड बोय पर्पल अब त्यस्तै हो, पुरापुरी गुड बोय पनि भइसकेको छैन, bad boy to good boy type shit. Try गर्दैछु गुड बोय हुन, ब्याड बोय नै हो खासमा। मर्छसको अफिसियल भिडियो चाहियो अरे, आउँदैछ। तेरो पनि दाइ छ अरे, मेरो दाइ छ, बिग बस छ, बस छ, अङ्कल शुद्ध छ, बाउ त छ, के को दाइ। एड गर लिल एक्सलाई रे, त्यसको औकातै पुग्दैन, लेभलै पुग्दैन। ट्रिक्स दाइ के छ दाइ, आउनु न लाइभमा, यसो भाइलाई सम्झाउनु न दाइ आएर। भाइ बढी नबोल भन्नु, मलाई सब मलाई ट्रिक्स दाइले पठाएको है, जसलाई गाली गरेको छु मैले सब मलाई ट्रिक्स दाइले पठाएको होइन त ट्रिक्स दाइ, भनिदिनु न दाइ यिनीहरूलाई। आउनु न दाइ लाइभमा, खोइ कहाँ हो दाइ? भितेनको एउटा ब्यागले तेरो मुजी सब वार्डरोब आउँछ झिक्ने रे। भितेनको एउटा ब्यागले मेरो एउटा चप्पल आउँछ, 1 लाखको चप्पल छ, त्यसको ब्याग कति नै होला र। ओइ तेन्जिङ के छ खोइ, तिमी आऊ त लाइभमा, मलाई त ठुलो भर्याङ बोलाइरहेको थियो त बिहान एउटाले। रोक ल तेन्जिङ रोक है, खोइ मैले कसैलाई नि किन लाइभमा बोलाउनु नमिलिरहेको। ल तेन्जिङ आऊ त। वाइल्ड मार्टिन चितवनको डेन्जर हो रे, हामी पनि चितवनको डेन्जर हो, चितवन सबैजना डेन्जर हो के, हरेक मान्छे डेन्जर छ के, नेपाल लास्ट डेन्जर छ, तिमीहरूलाई थाहा छैन र। पर्पल तल आरजेले धोबिहाल्छ रे सपनामा। ट्रिक्स दाइको एउटा सङ थियो मम्बल ऱ्याप रे, थाहा छैन मलाई त यार। लानु 10 लाखको ब्याग हो रे, त्यसो भए के भयो त, 10वटा चप्पल आउँछ। हेटौडा आइज अनि देखाउँछु रे, म आउनै पर्दैन तँलाई, म नआई देखाइदिन्छु। त हेटौडाको हो, मलाई मेसेज पठा नि त ल, एकजना भेट्न जानु त है। कतिवटा सो हानेको छ मलाई मेरो म्यानेजमेन्टले 2025मा सो हान्न दिँदैन क्या, सबले भन्छ पर्पल ऱ्यापरै होइन। के छ तेन्जिङ
ठिक छ। के गर्नु?
के छ, मलाई त झरेको झाँटहरूले त ठुलो भर्याङ बोलाउँछ त, ठुलो भर्याङ आइज भनेर कल गरिरहेको थियो बिहान।
कसले?
खोइ ठुलो भर्याङको सानो मान्छेहरूले, भर्याङ मात्र ठुलो छ नि त दोस्त।
त्यस्तै हो।
अँ ग्याङ, भर्याङ मात्र ठुलो हो, मान्छेहरू सानो सानो छ त्यहाँ।
ठिकै छ, आफ्नै हो सबैजना।
आफ्नै हो भन्छु म पनि, खोइ आफ्नै जस्तो देखिँदैन तेन्जिङ, के भयो यिनीहरूलाई।
मेन भने अब त्यही अलिअलि त्यही त नि।
मलाई त भिलेन बनाउँछ क्यारे होइन ग्याङ, जहिले पनि त्यही त हो नि, कसैको हिरो कसैको भिलेन होइन त, सबैजना सबैको हिरो कहाँ हुन मिल्छ त नि, कसैको लागि भिलेन हो कसैको लागि हिरो हो, that's life.
त्यही हो नि।
हिरोको हिरो फिल्मको हिरो पनि भिलेनको लागि त भिलेनै हो नि होइन त। पुष्पा पनि म चाहिँ गुन्डाको लागि त गुन्डै त भयो नि।
केही छैन, केही छैन, रमाइलो गर्ने हो, म्युजिक गर्ने हो, रमाइलो गर्ने हो, त्यही त हो नि।
खोइ यो हानिदिने होला नि त, यो हानिदिने होला, त्यही हान्नु लाग्यो हानिदिउँ एक।
ठिक छ, गर्दै गर न।
ए होइन नि, एक्सट्रिम आउँदैछ सब।
अस्ति केटाहरू क्याब चेक हेरिरहेको थिएँ मैले।
दामी छ नि त ग्याङ, क्याप चेक
आमामा, ठिक छ, ठिक छ।
तिम्रो हान्नुपर्छ भने भन है,
आया, मेरो त के हान्ने।
प्रमोसन हुन्छ कि ग्याङ आजभोलि त। मैले त त्यसकै लागि गरिरहेको हो कि यस्तो प्रमोसन होस् भनेर। अब एउटा आइडिया हो होइन, क्याप चेक भनेको एउटा आइडिया हो, कसैले गरेको छैन अहिलेसम्म, त्यसैले हामीले गरेको हो। अब कसैको आँटै छैन ग्याङ, क्यापलाई क्याप भन्ने, अनि अब के भन्ने, हामीले भन्नै पर्यो नि यार।
ठिक छ, ठिक छ, गर्दै गर न।
भितेनसँग कम्पेयर नगरे, ऊ भितेनभन्दा खतरा छ त ऊ तेन्जिङ, भितेनसँग गीत पनि छ उसको, खतरा गीत छ।
होइन
तेन्जिङ लास्ट बवाल छ भितेनभन्दा। रिसाउला है भितेन तिमीसँग।
होइन होइन, केही छैन, केही छैन।
पर्पलले जे पाए त्यो बोल्छ, मैले म जिम्मेवार छुइनँ भन न कल गरेर।
होइन होइन, सावधान, त्यही त हो नि। अब कतिजना के भन्ने, अब म त त्यस्तै, अब सबसँग मिल्ने हो होइन।
हो मिलेसम्म सकेसम्म के ग्याङ।
अब तिमी त्यो के गरेछ भने मैले तिमीलाई के तिमीलाई के भन्नै मिल्दैन। अब तिम्रो आफ्नै अब छुट्टै तरिका छ, अब तिमीलाई यो नगर त्यो नगर भन्नै मिल्दैन मैले, होइन।
त्यही त छुट्टै धोका खाएको छ मैले होइन, तिमीले पनि कसैलाई केही भन्यो भने म भन्दिनँ नि त ग्याङ, म त तिम्रो ड्याकको सपोर्टमा आइदिन्छु, त्यस्तो खालको मान्छे हो म त।
अब अब म त्यो मान्छे कसैलाई
यस्तै लाइन तान्यो भने तेन्जिङको साइडमा हो।
के यो नगर त्यो नगर यो नभन यो नभन म भन्दै भन्दिनँ। अब तिमीलाई भन्न मन लाग्छ भन, भन्न मन लाग्दैन नभन, होइन?
त्यही त। अनि परेन त्यतिको मेच्योर हुनु पऱ्यो कि बच्चाहरूले सक्दैन, यिनीहरूले बुझ्दैन तेन्जिङ यार, सबै 18-19 वर्षकोहरू छ, कसरी सम्झाउनु?
अब
हामी कस्तो थियो हेर न 18-19मा, हामी कस्तो भेजा थियो 18-19मा, यिनीहरू के भेजा छ
सबजना आफ्नो ठाउँमा ठिक छ कि।
होइन तेन्जिङ? यत्रो तरवार लिएर आइदिएर तेन्जिङ कालधारामा चिक्ने सुटिङ छ तेन्जिङ लिएर आऊ भनेको रन्डी छोरो बाइकको पछाडि बसेर मान्छे यत्रो तरवार लिएर आइदिरहेको। अय्या पागल छ केटाहरू यार।
मलाई चाहिँ के भने सबजना आफ्नो आफ्नो ठाउँमा ठिक हो, होइन? गर्दै गर्ने हो, भोलि गएर सबको सबको लाइफमा एम एउटै हो कि।
सबैजना हिरो पनि छ के, सबैजना हिरै छ क्या खास भन्यो भने सब होइन, सबजना खतरै छ क्या।
अब कसले कसरी गर्यो कसले कसरी गर्यो, होइन?
तर खतरा छ भन्दैमा झगडै नपर्ने त होइन नि त, खतरा छ भन्दैमा हामी डराउँछौँ त होइन नि त। खतरा सबैजना खतरा छ नि, हामी पनि खतरा छ, अरू पनि खतरा छ।
त्यही होइन, त्यस गर्दै गएर पहिलाभन्दा राम्रो हुँदैछ।
अब के गर्ने, यो परेपछि स्ट्यान्ड गर्नु पर्दो रहेछ कि, चाहे त्यो टपको मान्छे होस् चाहे त्यो।